ऋषि सरलाई र रिपोर्टर्स क्लब को सम्पूर्ण मेम्बर्सहरूलाई म thank you भन्न चाहन्छु र पत्रकार महोदयहरू सबैजना जो मलाई आएर आज मेरो यो कामलाई सपोर्ट गरेर साथ दिनको लागि आउनुभएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु। म वन्दना नेपाल 17 वर्षको उमेरमा मैले आज यत्रो ठुलो डिसिजन लिएर पेरेन्ट्सको सपोर्ट, सम्पूर्ण नेपालीको सपोर्टको आशा अपेक्षा राखेर, पेरेन्ट्सको सपोर्ट त छँदैछ, सम्पूर्ण नेपालीहरूको आशा अपेक्षा राखेको छु र त्यसको लागि मैले गिनिज वर्ल्ड रेकर्डमा 126 आवर्स नाचेर विश्व कीर्तिमान कायम राख्ने मेरो यो साहसलाई सम्पूर्णले साथ दिनुहुन्छ भन्ने आश गर्दै, कल्चरल गीतहरू जुन हामीले वेस्टर्न कल्चरहरू जुन भित्रेको छ त्यो वेस्टर्न कल्चरलाई चाहिँ मैले आफू हाम्रो कल्चरलाई फलो गर्नुपर्छ भनेर आफू कल्चरल गीतमा नाच्न गइरहेको छु। किनभने हाम्रो नेपाललाई चिनाउने हाम्रो संस्कृति हो। हाम्रो संस्कृति छैन भने हामी नेपाल छैन र नेपाल छैन भने हामी नेपाली छैनौँ। र संस्कृति भनेको हाम्रो पूर्वदेखि पश्चिमसम्मको सम्पूर्ण गीतहरू जुन छ त्यो हामीले आजकल सुन्न छोडिसकेका छौँ, जुन हामीले सुन्ने बित्तिकै नाक खुम्च्याउने गर्छौँ। वेस्टर्न कल्चर जुन हामीले फलो गर्न थालेको छौँ त्यसलाई चाहिँ हामीले पछाडि पार्नुपर्छ र कल्चरल गीतलाई अगाडि सार्नुपर्छ भन्ने मुख्य उद्देश्य बोकेर मैले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन मेरो सोच बनाएको छु र मैले प्र्याक्टिस पनि गरिसकेको छु र सक्छु भन्ने हिम्मत पनि आइसकेको छ। र सम्पूर्ण नेपालीहरूले, देश विदेशमा रहनुभएको सम्पूर्णले मलाई साथ सपोर्ट गरेर यो कामलाई मैले सफल पार्न सक्छु भन्ने आशा राखेको छु। र कल्चरल गीतमा 126 आवर्स नाचेर हाम्रो यो नेपाली संस्कृति जुन लोप भइसकेको छ त्यसलाई मैले सम्पूर्णको सामु देखाउनको लागि, किनभने मैले नाचेपछि विश्वले देख्ने हो, नेपालले मात्र होइन। र नेपालको कल्चरल गीतहरू जुन जुन छ त्यो सम्पूर्णलाई मैले मेरो कल्चरल गीतहरू सुनाउनको लागि, आफ्नो सगरमाथालाई जोगाउनको लागि, बुद्धलाई जोगाउनको लागि, सम्पूर्ण देशलाई नेपाललाई चिनाउनको लागि आज मैले गिनिज वर्ल्ड रेकर्डमा नाम लेख्ने साहस बोकेको छु। यसको लागि सम्पूर्ण नेपालीहरूले सहयोग गर्नुहुन्छ भन्ने ठुलो अपेक्षा राख्छु। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you.
वन्दनाजीले विश्व सामु नेपालको शिर सगरमाथा जस्तो उच्च पार्नको लागि जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ, सबै सञ्चारकर्मीहरूलाई म उहाँलाई अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। ताली बजाएर वन्दनाजीको सम्मानमा। उहाँको पिताजीले भनिसक्नु भएको छ, म लामो भाषण गर्न चाहन्न आज, किनभने वन्दनाजीको जुन किसिमको क्षमता छ, सिप छ, निपुणता छ, हामी सबै नेपालीको लागि एउटा गौरवको विषय हो। र गीत र सङ्गीत र सांस्कृतिक क्षेत्रको यो फाँटको कुरा गर्दाखेरि वन्दनाजीले जुन किसिमको नेपाली संस्कृतिलाई विश्व सामु चिनाउने एउटा महत्त्वपूर्ण अभियान सुरु गर्नुभएको छ, रिपोर्टर्स क्लब नेपाल वन्दनाजीको सम्मानमा अभिनन्दनमा आज यो रिपोर्टर्स क्लब नेपालको हलमा यहाँ कार्यक्रम हामीले आयोजना गरेका छौँ। म यहाँहरू सबैलाई एकमुष्ट दीपावलीको पनि शुभकामना दिन चाहन्छु, नेपाल सम्बतको पनि शुभकामना दिन चाहन्छु, छठ पर्वको पनि शुभकामना दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। र वन्दनाजी हेर्दाखेरि त्यस्तो लाग्दैन, तर उहाँसँग जुन किसिमको क्षमता र सिप छ सांस्कृतिक क्षेत्रमा, एउटा जुन किसिमको एउटा उहाँले एउटा अभियान लिएर गिनिज बुकमा नाम लेखाइसकेपछि वन्दनाजीको जुन किसिमको मुहारमा एउटा मुस्कान र जुन किसिमको आत्मविश्वास छ, त्यो हामी सबै नेपालीको लागि गौरवको विषय हुनेछ। गौरवको विषय यस कारणले म भन्छु, किनभने गिनिज बुकमा नाम लेखाउनको लागि मान्छेले धेरै मिहिनेत गर्नुपर्छ र धेरै ठुल्ठुला प्रतिभाहरू गिनिज बुकमा पुगेका पनि छन्, नाम लेखाएका पनि छन्। अब वन्दनाजीको नाम त्यहाँ अङ्कित भइसकेपछि हामी 3 करोड नेपालीको नाम सगरमाथाको शिखर जस्तो एउटा उच्च हुनेछ। हामी सबैले उहाँलाई चाहिँ सम्मान गरौँ, सहयोग गरौँ, समर्थन गरौँ र आगामी दिनमा वन्दनाजीको यो अभियानमा हामी सबैले सहकार्य गरौँ भन्दै हामी सञ्चारकर्मीहरूले पनि यस्तो प्रतिभालाई, बहुमुखी प्रतिभाको धनी वन्दनाजीलाई अगाडि बढाउनको लागि आत्मादेखि नै एउटा ठोस निष्कर्ष निकालेर अगाडि बढौँ भन्दै म बिदा हुन चाहन्छु। उहाँको पितालाई पनि म धेरै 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 चाहिँ बधाई र सफलताको शुभकामना दिन चाहन्छु। Thank you so much.
र आज विशेष प्रेस मिट कार्यक्रम हुँदैछ। म सन्तोष लामा र यहाँ उपस्थित सम्पूर्ण पत्रकार महोदयहरूलाई पनि हार्दिक निमन्त्रणा हामीले गरेका थियौँ। उपस्थित भइसक्नु यहाँलाई फेरि पनि धन्यवाद। आज विशेष प्रेस मिट केमा थियो भने वन्दना नेपालद्वारा लगातार 126 घन्टा नृत्य प्रस्तुत गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने सम्बन्धीमा रहेको छ। र यसको साथसाथै आज हामीले यहाँ देखिसक्नु भएको छ, मङ्सिर 7 गतेबाट हामीले कार्यक्रम सुरुवात गरेर 12 गते, लगभग 12 गतेको दिनमा हामीले 126 घन्टा पुर्याउने हाम्रो सोच रहेको छ, जुन काम चाहिँ वन्दना नेपालद्वारा चाहिँ हुँदैछ। र आजको विशेष कार्यक्रममा विशेष प्रमुख अतिथि हाम्रो वन्दना नेपाल नै हुनुहुन्छ।
हाम्रो के खाजाहरू र त्यस्तै गरी वन्दना नेपाललाई पनि खादा माला अर्पण गराइदिनु हुनको लागि धन्यवाद। र त्यस्तै गरी
यो गिनिज बुकको कार्यक्रमको जुन संयोजन समितिको सहसंयोजक पनि हुनुहुन्छ। हामी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नेपाली लोकनृत्यबाट विश्व कीर्तिमान राख्नको लागि मेरो छोरी वन्दना नेपालले यही मङ्सिर 7 गतेबाट सुरु गरेर 12 गतेसम्ममा हामी कन्टिन्यू 126 घन्टा नृत्य गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने तयारी गरेको छ। योभन्दा अगाडिको रेकर्ड 123 यो इन्डियाको केरलाको रेकर्ड रहेछ, तर त्यो क्लासिकलमा हो र यसचोटि हामी चाहिँ एउटा नयाँ खालको रेकर्ड राख्न गइरहेका छौँ। यो भनेको चाहिँ नेपालको कल्चरल सङ्गीतबाट, कल्चरल नृत्यबाट विश्व रेकर्ड राख्नको लागि हो। यो चाहिँ विश्वमा पहिलो हो। त्यसैले आदरणीय पत्रकार महोदयहरू, यो कार्यक्रमलाई सफल बनाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नेपाली लोकनृत्यलाई पनि लेखाउने र नेपाललाई विश्वभर चिनाउने र नेपाली कल्चरल सङ्गीतलाई विश्व सामु पुर्याउने यो महाअभियानमा यहाँहरूको साथ र सपोर्टको अपेक्षा गर्दै हामीले आज यो प्रेस मिटको जुन आयोजना गरेका छौँ, यसमा यहाँहरूको धेरैभन्दा धेरै सहयोगको अपेक्षा राख्दछौँ। धन्यवाद।
हामी उहाँलाई आफ्नो मन्तव्य र आफ्नो केही विचार राखिदिनु हुनको लागि उहाँलाई हामी जोरदार तालीका साथ उहाँलाई यहाँ पाइला अगाडि सार्नुभएको छ। पक्कै पनि नेपाल र नेपालीको गौरवान्वित र गौरवको विषय पनि रहेको छ। पक्कै पनि एउटा 3 करोड नेपालीको प्रतिनिधित्व गर्दै उहाँले मङ्सिर 7 गतेबाट 126 घन्टा निरन्तर आफ्नो नृत्य प्रस्तुत गरेर नेपाललाई नै विश्व सामु चिनाउने जुन प्रतिनिधित्व पात्र आफू बनेर जुन कार्य गर्न लाग्नुभएको छ, यो अत्यन्तै महत्त्वपूर्ण विषय रहेछ। त्यसकारण हामी सम्पूर्णले जोरदार ताली साथ उहाँको हर्ष उल्लासलाई अझ प्रोत्साहन गरिन्छ। जोरदार ताली। यहाँबाट म अनुमति माग्दै प्रेस विज्ञप्ति म पढ्न चाहन्छु। वन्दना नेपालद्वारा लगातार 126 घन्टा नृत्य प्रस्तुत गरेर गिनिज बुक अफ वर्ल्ड।